हेलो एभ्रिवान, आज चाहिँ म as a Nepali passport holder जापानबाट कोरिया कसरी घुम्न जान सकिन्छ भनेर हजुरहरूलाई भन्न जाँदैछु। फर्स्टमा चाहिँ हजुरहरू जापान आएको 2 वर्ष हुनुपर्दछ, त्यस पछाडि मात्रै हजुरहरूले कोरियाको लागि भिजा एप्लाई गर्न सक्नुहुन्छ। आवश्यक डकुमेन्टहरूमा चाहिँ फर्स्टमा भिजा एप्लिकेसन फर्म चाहिन्छ, जुन चाहिँ हजुरहरूले Consulate of Korea in Japan or Embassy of Korea in जापानको साइटबाट डाउनलोड गर्न सक्नुहुन्छ र फिलअप गर्न सक्नुहुन्छ। नेक्स्ट वान is हजुरहरूको ओरिजिनल पासपोर्ट र त्यसको कपी। सेकेन्डमा पासपोर्ट साइज फोटो हुनुपर्दछ, 3.5 into 4.5 centimeter with white background र 6 महिनाभित्र खिचेको फोटो हुनुपर्दछ। Next one is residency card, जाइर्यु card हो। जाइर्यु कार्डको valid date at least 3 month हुनुपर्दछ। Next one is airline tickets and hotel details. हजुरहरू कोरिया जाने र फर्कने रिटर्न फ्लाइटको कन्फर्मेसनको कपी र होटल बुकिङको कन्फर्मेसनको कपी लिएर जानुपर्ने हुन्छ। यदि हजुरहरू रिलेटिभ्स, दाई दिदी, साथीकोमा बस्न जाँदै हुनुहुन्छ भने चाहिँ भिजा एप्लिकेसन फर्म भर्ने बेलामा साथी अथवा रिलेटिभ्सको एड्रेसहरू भर्न सक्नुहुन्छ, होटलको एड्रेस चाहिँ चाहिँदैन। Next one is proof of financial capability. यसको लागि चाहिँ हजुरहरूले 6 महिनाको ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। ब्याङ्क स्टेटमेन्ट निकाल्ने बेलामा चाहिँ एटलिस्ट 50,000, 50,000 जति ब्याङ्कमा हालेर निकाल्दाखेरि राम्रो हुन्छ। यति सबै लिएर हजुरहरू नजिकैको Consulate of Korea in Japan or Embassy of Korea in जापानमा गएर भिजा एप्लाई गर्न सक्नुहुन्छ। भिजा एप्लाई गर्ने बेलामा हजुरहरूलाई भिजा फी लाग्छ, जुन चाहिँ अराउन्ड 4,000 to 5,000 yen हुन्छ, जुन चाहिँ क्यासमै लिएर जानु होला, क्रेडिट कार्डहरू युज गर्न मिल्दैन। भिजा एप्लाई गर्न जाने बेलामा बिहानको 9:30देखि 11:30 बजेसम्म मात्रै भिजा एप्लाई गर्न मिल्छ, त्यसभन्दा अगाडि अथवा त्यसभन्दा पछाडि चाहिँ भिजा एप्लाई गर्न मिल्दैन। त्यही भएर त्यो टाइम मिलाएर जानु होला।